कसलाई माक्समा लाएर अब यस्तो गरेर यहाँ फेरि यसो गरेर काम गर्नुपर्छ यसरी। ए नुमबहादुर है कहाँ छौ? हामी पनि त ओत्या छौँ फेरि यहाँ टिनमा त, अरू मात्रै होइन। ए यतिको बरफमा हामीले यस्तो बरफ पानी पर्न चाहिँ नि यो अहिले चाहिँ अलिक घटिसकेको छ। यस्तो छ इलाका पुरा, यो पुरै अनि भरेर माथि माथि थियो पारीतिर। ऊ क्यामेरा कतिको ल्याउँछ यो सेतो सेतो पुरै बरफै बरफ हुने त मोरङतिर। लेभलको काम पनि देखाउनु पर्यो अरे भने यहाँ के नुमबहादुर कर्मी। ल स्थिर अवस्था वर्तमान कालमा दुईटा बला चाहिँ बस्न सफल भएको छ, अझै सफल भएको छैन हो नि त।
हो ती मसी बल्झिन्छ डोलिन त्यो बतासी भन्नु त गाडी कताको पल्लो घरतिरको उक्लो गर्खाको काठो लुकाउने ठाउँको।
शैली पिरती लाउँ मुखु खोजेछु अनि बुवाको रस। ल छाता अडी अडी काम चलिरहेको छ हाम्रो पनि नुमबहादुर। पानी आए पनि हामी रोकिन्न, यहाँ छाता चलिरहेको छ। उहाँ तल गोरु दुगुरा छ भने हाम्रो यहाँ पुरा पानीमा पनि यहाँ यस्तो चुत्रुक्क भिजी भिजी काम चलेको हो। लास्ट ल जस्तो भए पनि घर बनाएर सकुशल हामी धुरी मारेर अब झर्दै। Hello everyone, it's me Nilson Biki अर्थात् कुमार घरती मगर। सबैजना के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए पनि स्वस्थ रहनु, व्यस्त रहनु, आफ्नो स्वास्थ्यको चाहिँ एकदमै ख्याल गर्नु होला, किनकि गर्मी बढिसकेको छ। एकदमै स्पेसल अब बर्खाको समय छ, मच्छरबाट चाहिँ एकदमै बच्नु होला, किनकि गाउँघरमा चाहिँ त्यति अझै पनि मच्छरको बिगबिगी छैन भने सहर बजारतिर चाहिँ एकदमै गर्मी पनि धेरै नै होला र मच्छरको पनि एकदमै धेरै बिगबिगी जस्तो लागिसकेको छ, किनकि मच्छरबाट डेङ्गुको धेरै खतरा हुन्छ। त्यसैले आफूले सुत्ने समयमा झुलको प्रयोग गर्नुहोला अनि अघि पछि एकदमै यताउति हिँड्दाखेरि फुल लाम्बाउले कपडा लाएर हिँड्ने कोसिस गर्नुहोला। बाँकी भिडियोबाट सजेस्ट दिने भनेको हामीले यति नै हो। सबैजना कहाँ हुनुहुन्छ? हामी अहिलेको लागि फिलहाल गाउँघरतिर नै रमाउँदैछौँ। चिसो हावा वातावरण, चिसो पानी अनि नेचुरल भ्यूको मजा लिँदैछौँ भने देख्न सक्नुहुन्छ दृश्यमा हामी अहिले गाउँघरतिरमै एकदमै प्रचलन चलिआएको घर बनाउने अनि धेरै जस्तो म अर्ग्यानिक भिडियोलाई नै फोकस गर्ने गर्दछु भने यो दृश्यमा हामी बनाउन गइरहेका छौँ। एकजना हाम्रो मल्लरानी 2 सिउती निवासी नै मेलापोखरी सेन्टर अहिलेको फिलहाल शिवालय मन्दिरको नियर बाई हाम्रो एकजना आबै हुनुहुन्छ। हाम्रो आबैको घर बनाउने कोसिसमा उहाँले चाहिँ ढुङ्गा फालेर टिन लगाउने कोसिस गर्दै हुनुहुन्छ भने हाम्रा कर्मी साथीहरू पनि आएर आजको भिडियो स्टार्टिङ गर्न म सुरु गरिसकेको छु भने ढुङ्गा फालिसकेर अब सायद अब यसका पनि धेरै विधि पुर्याउनु पर्दो रहेछ। ढुङ्गा एकदमै मलाई के कस्तो लाग्यो भने ढुङ्गाको चाहिँ छानो चाहिँ एकदमै धेरै मिहिनेत गर्नु पर्दो रहेछ है। एकदमै बाँसहरू यो जति पनि छन् भाटाभुटा के के भन्छन् है, हाम्रो प्योर पहाडी वर्डमा चाहिँ म बोल्दैछु भने अहिलेको लागि यिनी जस्तै बाँसका ठेँटा ठुटी यस्तो लगाएर जति पनि हुन्छ त्यसमाथि चाहिँ माटोको एकदमै मुछेर राम्रो तरिकाले एकदमै भेली जस्तो च्यापक चुम्बक जस्तो समात्ने जस्तो गराएर एकदमै मुछेर त्यसलाई चाहिँ लगाएर अनि ढुङ्गा स्पेसल आफै कुदाएर, तर त्यति हामीले चाहिँ यो ढुङ्गाको सम्म चाहिँ त्यति टाइम भेट्न पाइएन, किनकि अलि पछि हाम्रो जन्म भएको भएर होला सायद ढुङ्गाका छानाहरू बनाउने दृश्य देखाउन चाहिँ पाइएको छैन है, किनकि हाम्रो यतातिर मोडर्न जमाना आइसकेको छ भने अब केही समयपछि लाग्छ अब यो टिनका छाना पनि हटेर सायद अझै गाउँघर पनि एकदमै विकसितको रफ्तार पक्रिसकेको छ भने अब केही समयपछि, आजभन्दा कुनै समयपछि अब यिनी पनि हामीले सायद यिनी माटाको घर पनि देख्न नपाइएला, किनकि यो समयसम्म चाहिँ हामी अझै पनि माटा ढुङ्गाले बनेका प्राकृतिकका एकदमै रमणीय घर चाहिँ दृश्य देखाउन सफल भइसकेका छौँ भने अबको कुनै समयमा सायद हुनसक्छ सबै परिवर्तन भएर हाम्रो गाउँ पनि एकदमै सायद त्यति सम्भव त नहोला, तर विकासको क्षेत्रमा अलिकति उतार चढाव भइराख्ने हुन्छ, त्यति थाहा हुँदैन कति बेला के हुन्छ भने। पछिको समयमा सायद हामीले बिल्डिङका भेराइटीहरू पनि देख्न पाउँछौँ होला। सायद यो आजभन्दा कुनै सालपछि है, कतिौँ कति सालपछि, अहिले भर्खरको भर्खरै म भन्न चाहदिनँ, किनकि अहिले भर्खरको भर्खरै भनेको सम्भव केही पनि छैन। अलि पछितिर हाम्रा नाति पलाती जस्तै अब कैयौँ 3-4 पुस्ता गएपछि पनि हाम्रा पुर्खाले यस्तो यस्तो काम गर्दो रहेछन् अनि यस्तो यस्तो ठाउँमा रहेछ अनि यत्तिको टाइममा चाहिँ मेरो बाजे पुर्खा खुर्खा जति पनि छ है, कुन ठाउँदेखि आएको भन्ने त्यो सबै हुन्छ नि, त्यो सबै दृश्यहरू देख्न पाउने छन् भनेर म अचल आफ्नै युट्युबमा चाहिँ भिडियो अपलोड गर्ने गर्दछु भने, किनकि हामी त आफ्नै चोलो हो, मरेर जाने कहिले त थाहा हुँदैन।
हो जाए कि अब त गरिदिनु थाहा छैन पोतेको धन्दा यसलाई झाली नझाल्ने तल यहीँ तल राख्ने। काम गर्न पऱ्यो के गाडी बनी बाहिर लाग्छ नुम बहादुर
हामीले पछिल्ला पिँढीहरूलाई पनि यस्तो यस्तो काम गर्थे, यस्तो गर्थे, यस्तो गर्थ्यौँ, गरे रहेछन् है हाम्रा पुर्खाहरूले पनि भन्ने त्यो दृश्य देखाउनको लागि पनि म एकदमै चाहे फेसबुकमा के अरे सरी युट्युबमा लाइक आओस्, भ्युज आओस् अनि मोनिटाइज कहिले हुने हो त्यो अब जति जे जस्तो भए पनि त्यसको लागि मलाई केही लोभ लालच केही छैन।
खै टिन यो घर बनाउन पानी आयो एकछिन धुलो मर्न दिउका धुलो ल्यो ल्यो ए मरे मरे ल्यो ल्यो
तर मलाई दृश्य भनेको के हो भनेपछि आफैमा हामीले नेचुरल चिज चाहिँ देखाउन पाऊँ है।
पानी ए पानी आयो पानी होइन ल्यो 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 छाबा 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 ल्यो छाबा
जति पनि कतिपय त सहरमा बसेका साथीहरूलाई यसरी काम हुन्छ है गाउँघरतिर, गाउँघरमा यो काम हुँदो रहेछ यो भन्ने त्यति थाहा नहोला है, किनकि उहाँका पुर्खाहरूले जस्तै बाजे बज्यैहरू त अब गरेर पनि गएको हुनसक्छ, उहाँ गएर अलिकति प्रगति गरेर धेरै पैसा जोडजाड गरेर अलिकति सहरी क्षेत्रमा नै घुलमिल हुनुभएको साथीहरूका बच्चा बच्ची है धेरै भर्खर भर्खर गएकालाई त थाहा हुन्छ, तर अलिकति धेरै पुराना है जस्ता बच्चाहरूलाई चाहिँ त्यति थाहा नभएको हुनाले धेरै चाहिँ म टिपिकल पहाडी क्षेत्रमा हुने जति पनि हाम्रा कार्य कामहरू, शैलीहरू, रीतिरिवाज, कल्चर है, जति पनि हाम्रा अब चाडपर्वहरू आउँछन् के कस्तो हुन्छ है, एक एक चिजलाई एकदमै छानबिन गरेर खोजेर के कसरी ल्याउने म त्यो कोसिस गर्ने एकदमै जमर्कोमा छु।
ल ल ल छाबा जा इधर ल यो पुरा पानीले ठटायो, यता चाहिँ भयङ्कर पानी परेछ है, ठुल्ठुला पोहोरा। ल टिन लगाएर फाइनली टिन लगाएर यहाँ टिन लगाएर बनाइएको छ। यसको मिहिनेत गरेर हामी मेहनती बहुत मिहिनेत गर्ने मान्छे हो कि नुमा ल है यो यस्तो पानीमा पनि पानीमा भिजी भिजी काम गर्ने मान्छे हो हामी। हामी ठग छैनन् कोही यहाँ है। यो ठग पनि हुँदैन यसको पानीमा मिनिमम पनि 1-1.5 घन्टा यहाँ पानी परेको परेछ आकाशहरू। पानी पर्यो पानी पर्यो, असिना झऱ्यो। यस्तो असिना परेछ यार, यत्रो असिना पर्नसम्म यी तलसम्म छ। बाफ्रे बाफ्रे बाफ्रे, घरको हालत यो छ।
जे जस्तो देख्न सक्नुहुन्छ दृश्य।
पुरा पानीले भिजेर डन्टे खान्टे खलास पार्यो।
अहिले चाहिँ हाम्रो असिना घर बनाउने क्रममा असिना पनि पर्यो, पानी पनि पर्यो है।
यी यता बरफ यत्रो यत्रो बर्फ जमेछ यहाँ माथि नि
यति दृश्य एक मौसममा मात्रै हामीले काम गर्दैनौँ है।
त्यो बर्फमा हामीले यस्तो बरफ पानी पर्ने अहिले चाहिँ अलिक घटिसकेको छ।
कहिले घाम लाग्छ एकदमै गर्मी हुन्छ है, कहिले शीतल हुन्छ एकदमै बादल लागेर, कहिले पानी पर्छ।
यस्तो छ इलाका उता यो पुरै भरेर माथि माथि त्यो बारीतिर क्यामेरा देखिन्छ यो सेतो सेतो पुरै बर्फै बर्फ हुने त मोरङतिर इलाकामा करिब करिब 2 घन्टाभन्दा धेरै ठुलो बरफै यो सेतो सेतो देखेको छ बर्फै बर्फ यो पुरै इलाकामा।
अहिलेको दृश्यमा देख्न सक्नुहुन्छ असिना एकदमै तगडा असिना परेर पारी पारी यो जति पनि छ, यो पाल्लोपट्टि मोरुङ भन्छ, यो अहिले मैले देखाएको साइड मोरुङदेखि ठ्याक्कै माथि त्यहाँदेखि उँभो के भन्छ त्यो स्यानलेख भन्छ के भन्छ त्यति मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन।
यो तलसम्म पुरै बर्फ छ, घरको छातामा बर्फ होला, घरको हालत यो छ। ओ नुमादुर पानी यता चोयो, यता गयो, यता चोयो, यता गयो, अनि बर्बाद छ यहाँबाट माथि यता कस्तो छ भनेपछि खतरनाक छ धेरै।
एकदमै असिना परेर यो दृश्यमा चाहिँ हामी सकभर मर्निङ टाइममा मात्रै काम गर्न सफल भयौँ।
यी यस्तो छ पुरा बर्खा लागिसक्यो गाउँघरतिर। यो चुजाको डाँडो ल हेलिकप्टर तान्नु सुरु गरेर यो गुरु डाँडो यता कोही धेरै छ
करिब करिब 1:30 बजेसम्म चाहिँ हामी काम गर्न सफल भयौँ है।
केही समयपछि यसको काहीँ थप्दैन
त्यसपछि पुरै पानी परेर यिनी भिडियो एकै दिनमा बनेका भिडियो होइनन् है, यो सबैजनाले त्यति चाहिँ ख्याल गरिदिनु होला। एकै दिनमा यो भिडियो भन्दिनँ, यसलाई पनि कैयौँ दिन लगाएर कति दिनको छानबिनपछि अनि बल्ल बनेको छ।
किन
किनकि हाम्रो पनि समय के थियो भनेपछि मकै मोल फाल्ने समय अनि मकै छर्ने समय यो भएको हुँदाखेरि अलिकति भिडियोलाई अलिकति 3-4 मौसम पनि यसले खाएको छ होला।
छम्म
कहिले मल फाल्ने टाइम छ भने कति बेला गाउँ काट्ने समय, किनकि घर यो भनेको थोरै समयमा मात्र बनेको, 8-9 दिनभित्रमा बनेको। तर 8-9 दिन बन्ने बावजुदमा पनि हामी आफ्ना आफ्ना काम कार्य व्यवस्थामा भएको हुनाले अलिकति भिडियो लम्बिन पुगेको मात्रै हो। भिडियो लम्बिन भन्दा पनि टाइम लम्बिन पुगेको, भिडियो चाहिँ आफ्नै गतिशील हामीले छोडेको छैनौँ भने टाइम भिडियोको।
ल ताती सुरु गर। फोटो खिचेर नै केटालाई बल खेल्न लगाइदियो क्या बारीमा भनेर।
बाँकी एकदमै रमणीय छ वातावरण, देख्न सक्नुहुनेछ। यस्तो वातावरण सायद नेचुरल यस्ता चिजहरू मैले खासै देखेको छैन, त्यसैले म नेचुरल फोकस गरेर आफ्नै च्यानल मार्फत देखाउने कोसिस गर्दैछु।
कहाँ छौ तिमी? चल्दैछ हाम्रो बल्ल आज 3 दिनको दिन हिजो भर्काएको आज चल्दैछ।
बाँकी साथ सपोर्ट दिने के कस्तो अब बाँकी हजुरहरूकै हातमा छ।
हजुर खाना पकाउने पनि होइन भने क्या, खाना बाँड्ने जागिर त छ अरे अर्को
बाँकी एकदमै केही छैन, नभए पनि मलाई यति मात्रै मलाई सन्तुष्ट हुन्छ कि भिडियो मैले अपलोड गरेँ।
यता छ नि एउटा यो को अवतार सिंह
बाँकीका जति पनि हाम्रा युट्युबमा हेरेर साथ दिनुहुने सबैजना कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ मलाई कमेन्ट हेर्न पाउँदाखेरि, किनकि ताकि लाग्छ कि यहाँसम्म पुगेछ है भिडियो भनेर।
क्यामेराम्यानमा लगाइदिएको छ नि यार यहाँ। नुमाजुले खाइदिएर जस्तो छ केमा तसलोले हाने, तसलोले हाने ए
भ्युजको आधारमा त्यति थाहा हुँदैन भने कमेन्टको आधारमा चाहिँ एकदमै आफूलाई पनि अलिकति भिडियो बनाए बापत अलिकति है भाइ यति चाहिँ रहेछ है भनेर अलिअलि शान्त चाहिँ मिल्छ शरीरको लागि, त्यति नै मात्र हो।
आजलाई भयो ल। यता काइना बस्यो माथि टिन हुन्छ
बाँकी एकदमै हामी नाइट भ्यू हल्का फुल्का रात पर्नसम्म पनि काम चलेको छ भने अलिकति गाउँघरको चाहिँ त्यस्तै हुन्छ।
दुईतिर खाइन आज
अलिकति हाम्रो चाहिँ जे जस्तो भए पनि साथीहरू धेरै हुनुहुन्छ हाम्रो टोलमा, टाइम टु टाइम फिक्स गर्ने पनि हामी पनि त्यस्तै नै हो।
एउटा काम पनि देखाउनु पर्यो यहाँ के नुमाजु कर्मी।
अलिकति गाउँघरको भएपछि अलिकति हेरिदिनुपर्छ के कस्तो सिचुएसन छ त्यो अनुसारले। पानी आउने जस्तो सिचुएसन पनि त्यसलाई समय गरेर अलिकति रात पनि पर्छ, कहिले अलिकति छिटो पनि आउनुपर्छ, कहिले बिहानै पनि हामी आएका छौँ भने 6 बजे आडा पनि आएका छौँ भने त्यस्तै सिचुएसन परेर कहिले राति एकदम अँधेरो हुनसम्म पनि 7, 7:15सम्म पनि बसेको छौँ भने त्यो सिचुएसन केही छैन। टाइम चाहिँ हाम्रो फिक्स 9:30 बजेदेखि अँधेरो है घाम बुन्नसम्मको समय हुन्छ भने त्यति चाहिँ हामी काम गर्नको लागि एकदमै खटिएका छौँ भने बाँकी दृश्यमा अहिले देखाइराखेको छु है। यो चाहिँ केही समयपछि अरू पनि हामी नेचुरल चिजहरू गाउँघरतिरका बनेका नेचुरल भन्दा पनि जो पनि टिपिकलहरू चिज छन् जति पनि त्यो देखाउन म एकदमै आतुर छु। र किनकि अलिकति आफ्नै अलिकति जबको पनि म उसमा छु, छोडी छोडी म किनकि अहिले युट्युबमा लागेको छु। बाँकी आफ्नै जबमा म फर्केँ भने आफ्नै जबको पनि म धेरै नै भिडियो म बनाएर हाल्नेछु। म जहाँ जान्छु जे जस्तो अवस्थामा हुन्छु त्यो चाहिँ म भिडियोमा मार्फतै एकदमै धेरै म देखाउने कोसिस गर्ने प्रयास गरेको छु र गर्ने पनि छु। त्यति चाहिँ मैले विश्वास दिन चाहेँ। बाँकी दृश्यमा देख्न सक्नुहुनेछ एकदमै दिउँसोको समय छ भने करिब 4 बजेपछि हाम्रो चाय आउँदैछ, यो चाय नास्ता आउँदैछ हाम्रो भने कुनै समयमा यस्तो रमाइलो एकदमै रमाइलो पनि लाग्छ है मलाई। अब साथीहरूलाई के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ गरिदिनु होला। यस्ता चिजहरू मलाई एकदमै म पनि एकदमै घुलमिल हुने साथी हो। बाँकी टिन पनि लगाउने कोसिस हुँदैछ भने एकदमै भिडियोको अलिकति रफ्तार चाहिँ बढेको होला। बाँकी भिडियो हेर्दा हेर्दै तपाईँहरूलाई जे जस्तो लाग्छ, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो कमेन्ट चाहिँ गरिदिनु होला। हाम्रो कमेन्टमा एकदमै अलिकति म फोकस गर्ने मान्छे हो। यो चाहिँ वातावरण अहिलेको लागि एकदमै नाजुक छ है। अलि पानी परेर कहिले पानी परेको छ भने कहिले पानी पर्नलाई एकदम तमतमाएको छ। त्यो बावजुद पनि हामी आफ्नो काम छोडेको छैनौँ, किनकि यो हामीले अहिले टिनको लास्ट दिन भनेर गर्ने समयमा पनि एकदमै पानी परेर यो टिनमा हिँड्न पनि नपर्ने, छाता ओढेर एकदमै है यो एकदमै जोखिम हो है। यो अलिकति पनि एक मिस क्याम्प फिनिस हुन सक्ने सम्भावना हुँदा हुँदै पनि हामीले काम गरेका छौँ भने यो पानी हल्का पानी पर्दा पनि यो टिन एकदमै लिर्किने गर्छ। एकदमै देख्न सक्नुहुनेछ यो टिनमा चाहिँ मान्छेको खुट्टा चाहिँ अड्डिँदै अड्डिन बिल्कुल पनि। त्यो समय भएको हुनाले एकदमै जोखिमपूर्ण काम पनि हो यो। गर्न सके नगर्न सके चाहिँ त्यस्तै हो काम चाहिँ, कोही ठाउँ उकालो, कोही ठाउँ ओह्रालो, कोही ठाउँ अलिकति कडक पनि हुन्छ, कोही ठाउँ एकदम नरम पनि हुन्छ काम गर्ने क्रममा। त्यो चाहिँ हामीले अलिकति त्यस्ता चिजलाई साइडमा राख्दै, किनकि हामीले कामलाई चाहिँ एकदमै निरन्तरता दिनुपर्ने हुन्छ। काममा चाहिँ हाम्रो साथीहरू टोली हुनुहुन्छ। हाम्रो काप्रादीप बाजे श्री शालिग्राम पुन नामबाटै म जान चाहेँ, बाजे भन्छौँ हामी साइनोले, नाथ साइनोले, उहाँको नेतृत्वमा हामी काम गर्न गइरहेका छौँ भने एकदमै स्पेसल उहाँको नेतृत्वमा धेरै हेडकर्मी उहाँ नै हो। एकदमै काम गरिरहेका छौँ अहिलेसम्म। धेरै घर बने, धेरै गोठहरू बने, धेरै हर चिज मठ मन्दिर हर बनिसकेका छन् भने यहाँ अहिले हामी छौँ टोली। एकजना शालिग्राम पुन बाजे हुनुभयो, खडक माइलाबा हुनुभयो, अनि दुर्गाबहादुर हाम्रो मामाश्री हुनुभयो, अनि नुमबहादुर पुन, अनि म स्वयं न्युविल्सन कुमार घरती मगर पनि यहाँ इन्भल्भ छु भन्ने काममा। बाँकी घरका साथीहरूले पनि एकदमै सहयोग पुगेको छ भने त्यही नै हो। घरको काम मात्र कर्मी लगाएको छु भनेर मात्र छोडिदिनु भयो भने तपाईँलाई यस्तो हुनसक्छ कि पछिको समयमा धेरै नै है काम मेरो लम्बियो, धेरै खर्च लाग्यो भन्नुको कारण नै त्यही हो।
लास्ट ल जस्तो भए पनि घर बनाएर सकुशल हामी भुरी मारेर अब झर्दै माइलाबाले त्यो भर्याङ झार्नको लागि ट्रिक लगाउँदै त्यहाँबाट झरेर सत्त भर्याङ तानिएको थियो।
आफूहरू घरका मान्छे पनि इन्भल्भ भएर अलिकति काम गर्नुभयो भने छोटो समयमा धेरै काम हुनसक्छ।
सिद्धिएको अवस्था छ हाम्रो।
त्यति भन्दै बाँकी भिडियो धेरै नै लामो छ।
ल हाम्रो
यस्तै यस्तै नयाँ नयाँ हाम्रो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई एकदमै फलो गर्ने कोसिस गर्नुहोला, किनकि यस्ता हामीले ल्याउने कोसिस गर्नेछौँ भन्दै अलिकति हाम्रो यहाँ भिडियोमा पनि लास्ट लास्टै स्थिति हुँदैछ भने अलिकति टाइममा जे जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट गरिदिनु होला।
स्पेसल ल हाम्रो मूलकर्मी हाम्रो बाजे यतातिर हुनुहुन्छ। अब त्यहाँबाट भित्र पस्न लाग्नु भने हामी यता माइलाबा हाम्रो कार्तिक बाजे यता मूलकर्मीको नेतृत्वमा हाम्रो काम सफल भएर अनि पुरा भइसकेछ।
यति चाहिँ नभुल्नु होला, किनकि कमेन्ट मार्फतैबाट अलिकति हामीलाई चाहिँ हौसला मिल्ने हो।
बाँकी यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई ए माइलाबा ध्यानसित म आएँ ल ल ध्यानसित ल।
बाँकी जे जस्तो हुन्छ त्यस्तै नै भिडियो हेरिदिनु होला। अलिकति भिडियो धेरै नै लामो भएको होला सायद, त्यति लामो पनि मैले गराउने कोसिस गरेको छैन।
अब हामीले भिडियो इन्डिङ गरेर।
बाँकी भिडियो हेर्दै हेर्नु होला।